आफूलाई गरिबको मसिया ठान्ने मेडिकल व्यवसायी दुर्गा प्रसाई आफ्नै अराजक हरकत र आलोकाँचोपनले प्रहरी हिरासतमा जाकिएका छन्। राजसंस्था पुनर्स्थापनाको माग गर्दै गत चैत 15 गते तीनकुनेमा अराजक प्रदर्शन गरेको कसुरमा उनी विगत 14 दिनदेखि प्रहरी हिरासतमा छन्। प्रहरीले प्रसाई विरुद्ध विभिन्न 5वटा मुद्दा चलाउने तयारी गरेको छ। प्रहरी हिरासतमा बिन्दास रूपमा बसेका प्रसाईलाई परिवारका सदस्य र छिटपुट रूपमा आफन्त बाहेक कसैले पनि भेट्न नजाने गरेको पाइएको छ। उनलाई छुटाउन पनि कसैले पहल गरेको देखिँदैन। पूर्व राजा ज्ञानेन्द्र शाहलाई जुरुक्क बोकेर नारायणहिटी छिराउने कसम खाएका प्रसाईलाई उनै राजाले यो अप्ठ्यारो अवस्थामा साथ दिएका छैनन्। उल्टै आफूले प्रसाईलाई कमान्डर नबनाएको भन्दै पन्छिने गरेका छन्। तीनकुनेमा भएको एउटै घटनामा पक्राउ परेका धवल शमशेर जबरा छुट्दै गर्दा रविन्द्र मिश्रको रिहाईका लागि सङ्घर्ष गर्न नेता कार्यकर्तालाई आह्वान गरे, तर प्रसाईको नाम समेत लिएनन्। यसले प्रसाई हाल निरीह र बेसहारा बनेका छन्। हिजो जसका लागि ज्यानको बाजी लगाए आज उनैले उनलाई साथ नदिँदा उनी एक्लिएका छन्। फलत प्रसाईको यो तेस्रो पटकको हिरासत बसाई उनलाई महँगो पर्ने देखिन्छ। कम्बोडिया काण्डमा सहज रूपमा छुटेका प्रसाई तीनकुने प्रकरणमा भने लामै समय थुनिने निश्चित जस्तो देखिन्छ। यता सरकारले तीनकुने घटनामा अराजक गतिविधि गर्नेलाई हदैसम्मको कारवाही गर्ने बताउँदै आएको छ। सरकारको सक्रियतालाई हेर्ने हो भने पनि निर्मम रूपमै प्रस्तुत भएको प्रश्न हुन्छ। अराजक रूपमा आन्दोलन गर्ने जो कोहीलाई नछोड्ने मन्त्री र प्रधानमन्त्रीहरू स्वयंले बताउँदै आएका छन्।
तिनै मान्छेहरूले आगजनी गरे, तिनै मान्छेले त्यो एयरपोर्टको आयल डिपोमा आग लगाउने प्रयास गरे। त्यहाँ सुकेको चौरको घाँसमा कसले आग लगायो? पुलिसले लगाइदिया हो। जडीबुटी कम्पनी जलाउने को हुन्? मा आगजनी लगायत लुटपाट सबै काम गरे। हामी पनि आन्दोलन गरेको होइनौँ, त्यही राजाको विरुद्धमा आन्दोलन गरे होइनौँ। यो 30औं वर्षदेखि पञ्चायतको 30औं वर्षमा काङ्ग्रेसले आन्दोलन गर्यो। त्यसपछि अब राजालाई त राणाहरूको खोपीबाट निकाल्ने काङ्ग्रेस हो नि।
प्रसाई विरुद्ध यही मौकामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङमा पनि अनुसन्धान थालेको छ। प्रसाई सम्बन्ध कम्पनी र उनी नजिकका व्यक्तिहरूको खातामा अस्वाभाविक रूपमा भित्रिएको रकमका बारेमा सीआईबीले अनुसन्धान थालेको एक अधिकारीले जानकारी दिए। ती अधिकारीका अनुसार प्रसाई, उनका आफन्त र उनी सम्बन्ध कम्पनीको कारोबार शङ्कास्पद देखिएको छ। प्रसाईले विभिन्न बैंक र वित्तीय संस्थाहरूबाट अरबौं रकम ऋण लिएर नतिरी विभिन्न बहानामा आलटाल गर्दै आएको आरोप छ। सीआईबीले मुख्यतः प्रसाई विरुद्ध बैंकिङ कसुर र सम्पत्ति शुद्धिकरण कसुर अन्तर्गत मुद्दामा अनुसन्धान थालेको छ। त्यसबाहेक प्रहरीले थप 5वटा कसुरमा समेत आकर्षित हुने भन्दै अनुसन्धान थालेको छ। उनीमाथि ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव, राज्य विरुद्धको कसुर र सङ्गठित अपराध र कर्तव्य ज्यान मुद्दा समेत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। प्रसाईमाथि सङ्गठित अपराधमा मुद्दा चलाएको कारण प्रहरीले 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था छ। प्रसाई जस्तै पछिल्लो समय राजा राजा भनेर कुर्लने अर्का एकजना अधिवक्ता स्वागत नेपाल पनि तीनकुने घटनामा पक्राउ खाएर सोधपुछ पश्चात छुटेका थिए। त्यसपछि खुलेर बाहिर नदेखिने र संयम ढङ्गले बोल्न थालेका उनी आफै अधिवक्ता भए पनि हिरासतमा रहेका प्रसाईका बारेमा बढी चासो देखाएका छैनन् भने पूर्व राजाकै विषयमा बोल्ने गरेका देखिन्छन्।
गाडी कुदाउँदा मान्छे नकिच्दाखेरि मान्छे किन नकिचेको भनेर मुद्दा लगायो।
मार्दाखेरि त अनि बाँकी राख्छ र भने
हेर्नुहोस् है, बचाइ बचाइ कुदाएको देखिन्छ, किन बचाएर कुदाएको भनेर हो।
जे होला। अनि मैले भने सशस्त्रमा गएपछि त झनै छोड्दैन होला नि सरकारले भने के।
तर हामीले आन्दोलनको जुन दिन राजाबाट अब यो दिन दरबार प्रवेश गर्ने हो, अब आउनुहोस् भन्ने बित्तिकै कम्तीमा 1 करोड नागरिक सडकमा आउँछन्। That's.
आफ्नो बोलीमा अडिग रहेका दुर्गा प्रसाईले प्रहरीको प्रारम्भिक बयानमा जसरी पनि राज संस्था पुनर्स्थापना गरी छाड्ने दावी गरेका छन्। उनले प्रदर्शनमा अराजकता मचाउने र मान्छे मार्ने नियत आफूको नभएको इन्कारी बयान दिए पनि आफ्नो कार्यक्रम सञ्चालन हुनु पूर्व नै प्रहरीले स्टेजमा अश्रु ग्यास प्रहार गरेपछि सहन नसकेको जिकिर गरेका छन्। उनले भनेका छन्, प्रहरी दाजुभाइ मार्ने उद्देश्यले गाडी त्यसरी चलाउने मेरो कुनै योजना होइन, तर स्टेजमै अश्रु ग्यास हानेपछि भने असह्य भयो, भित्रबाटै रिस उठ्यो अनि गाडी त्यसरी हुर्काएको हुँ। तर मैले राजा त ल्याएरै छोड्छु, बरु मेरो सबै सम्पत्ति नै सकियोस्, म यो आन्दोलन रोक्नेवाला छैन। हिरासतमा समेत दुर्गामा कुनै हीनताबोध र डरको भावना नरहेको प्रहरी कर्मचारीहरू बताउँछन्। राप्रपा लगायत राजावादीहरू राजसंस्था पुनर्बहालीको माग गर्दै निरन्तर सडक सङ्घर्षमा रहे पनि गणतन्त्रवादीहरूले भने त्यो सम्भव नहुने तर्क गर्दै आएका छन्। त्यसको अग्रपङ्क्तिमा रहेर प्रतिवाद गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली बारम्बार राजतन्त्र पक्षधरमाथि खनिने गरेका छन्। उनले सडकमा केही सय मान्छे लिएर राजा नआउने तर्क गरेका छन्।
फेरि हामीले फालिसकेका सयौं वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिराखेका छन्। कत्रो आँट होला। 21औं शताब्दीमा शिरपेच लाएर बस्ने अरे। 21औं शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई।
राजा फर्काउने तीन कुने आन्दोलनमा अराजकता मचाउने आरोपमा हालसम्म प्रहरीले 85 जनालाई पक्राउ गरेर अदालतबाट म्याद लिई अनुसन्धान गरेको छ, जसमा 21 जनालाई हाजिरी जमानीमा हिरासत मुक्त गरिएको छ भने अझै 64 जना जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकालीको हिरासतमा छन्। 13 जनालाई बुधबार हाजिरी जमानीमा रिहा गरिएको हो भने यसअघि 8 जनालाई हिरासत मुक्त गरिएको हो। यसरी रिहाई हुनेमा धवल शमशेर जवरा पनि पर्छन्। प्रहरीले पक्राउ परेकाहरूको भूमिका हेरेर राज्य विरुद्धको कसुर, सङ्गठित अपराध र ज्यान मार्ने उद्योग र कर्तव्य ज्यान मुद्दामा अनुसन्धान गरिरहेको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।